पार्टीगत हुँदाखेरि पार्टीको झोले, पार्टीको चम्चे, नेताको प्यारो, नेताको दलाली गर्नेले मात्रै मौका पाउँछ। त्यसकारणले गर्दा सिटिजन एक्सन पार्टीले यस पटकको नगरपालिका अनि नगर पञ्चायतको चुनावमा सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावको खण्डन गर्दै, एसकेएम पार्टीले अपनाएको दोग्ला नीतिलाई खण्डन गर्दै यस पटकको चुनावमा सिटिजन एक्सन पार्टीले निर्दलीय उम्मेद्वारहरूलाई हामी समर्थन गर्ने पार्टीले निर्णय गरेको छ। तर आज पार्टीले नाम एनाउन्स गरिसकेको छ। एसकेएम पार्टीले 63वटा वार्डमा उहाँहरूको पार्टीको उम्मेद्वारहरू उतारेको छ। तर पार्टीको उम्मेद्वार उतार्दै गर्दा आज यो गान्तोक अनि सम्पूर्ण सिक्किमको सहर बजारको मतदाताहरूलाई, त्यहाँका जनताहरू, त्यहाँका शिक्षित पढालेखा युवाहरूलाई चाहिँ अन्याय भएको छ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टी एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो घोषणा गर्न चाहन्छ कि सिटिजन एक्सन पार्टी पहिल्यैदेखि नै पार्टी रहित स्वतन्त्र रूपमा चाहिँ यो लोकल सेल्फ गभर्मेन्टको चुनाव हुनुपर्छ भनेर एउटा अडान बोकेको पार्टी हो। हामीले पहिला पनि यो इन्डिपेन्डेन्ट रूपमा हुँदा हामीले स्वागत गरेका थियौँ, किन भन्दा इन्डिपेन्डेन्ट रूपमा हुँदा जनताले पार्टिसिपेसन गर्नु पाउँछ, तर पार्टीगत हुँदाखेरि जनतालाई अन्याय भएको, जनताको हक अधिकार खोसिएको हामी महसुस गर्छ। त्यस कारणले गर्दा यस पटकको अर्बन लोकल बडिजको चुनावलाई पार्टीगत रूपमा सिटिजन एक्सन पार्टीले स्वीकार्दैन। यो चुनावलाई पार्टीगत चुनाव जुन एसकेएम पार्टीले घोषणा गरेको छ, त्यो चुनावलाई पार्टीगत रूपमा नगरेर सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावमा आफ्नो उम्मेद्वार नदिने हामीले निर्णय गरेको छौँ। तर यसो भन्दै गर्दा आज यो 63वटा वार्डमा एसकेएम पार्टीले जुन हिसाबमा उहाँहरूको फेभरको मान्छेहरूलाई गर्नुको निम्ति उहाँहरूले जुन हिसाबमा रोस्टरहरू आफ्नो चलखेल गरेर है आफ्नो फेभरको मान्छेहरूलाई जुन राखेको छ, त्यसलाई चुनौती दिनुको लागि अनि प्रजातन्त्रलाई जिउँदो बनाउनुको निम्ति हामी यो सम्पूर्ण 63वटा वार्डमा जहाँ जहाँबाट पनि योग्य, क्षमतावान, शिक्षित उम्मेद्वारहरू यदि निर्दलीय उम्मेद्वारको रूपमा आउँछ भने हामी उहाँहरूलाई समर्थन गर्ने पार्टीले, पार्टीको सभाले, पार्टीको सिइसीले यो पारित गरेको छ। त्यस कारणले गर्दा यस पटकको नगरपालिका अनि नगर पञ्चायतको चुनावमा सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावको खण्डन गर्दै, एसकेएम पार्टीले अपनाएको दोग्ला नीतिलाई खण्डन गर्दै यस पटकको चुनावमा सिटिजन एक्सन पार्टीले निर्दलीय उम्मेद्वारहरूलाई हामी समर्थन गर्ने पार्टीले निर्णय गरेको छ। अनि हामीले यो किन गर्यो भन्दाखेरि हामीले अघिबाट नै तपाईँलाई जनाएको छौँ, इन्डिपेन्डेन्ट हुँदाखेरि योग्य मान्छेहरूले मौका पाउँछ, तर दलगत पार्टीगत हुँदाखेरि पार्टीको झोले, पार्टीको चम्चे, नेताको प्यारो, नेताको दलाली गर्नेले मात्रै मौका पाउँछ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले भविष्यमा जब सरकार गठन गर्छ त्यतिखेर पनि यो निर्दलीय लोकल सेल्फ गभर्मेन्टको जुन पार्टीलेस चुनाव छ त्यसलाई नै समर्थन गर्छ। अनि विशेष गरेर एसकेएम पार्टीको दोग्ला चरित्रलाई जोरदार रूपमा हामी खण्डन गर्न चाहन्छ। अनि यस पटकको चुनावमा हामी जति पनि आफ्नो वार्ड, आफ्नो सहर, आफ्नो बजारलाई एउटा तपाईँको त्यो आफ्नो बजारको रूप फेर्नुको निम्ति जो जो पनि योग्य उम्मेदवारहरू अगाडि आउनुहुन्छ उहाँहरूलाई हाम्रो स्वागत छ। किन भन्दाखेरि प्रजातन्त्रमा यसरी पार्टीको रगरगी, रुलिङ पार्टीको मात्रै रगरगी भयो भने प्रजातन्त्र मासिन्छ। अनि स्थानीय लेभलको सरकारहरू, स्थानीय लेभलको जुन प्रतिनिधिहरू छ उहाँहरू कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी अब मैदानमा उत्रिँदैछ यो चुनावलाई लिएर। अनि हामी जहाँ जहाँ पनि जनताको समस्या छ, हामी जनताको समस्यालाई समाधान गर्ने पार्टी हो, न कि एसकेएम पार्टीले जस्तो सलिडमा सलिड भन्दै हाम्रो त्यस्तो नारा छैन। त्यस कारणले गर्दा एउटा सिक्किमलाई नयाँ दिशामा लानुको निम्ति, सिक्किमको स्थानीय सरकारलाई एउटा नयाँ हाइटमा लानुको निम्ति हामी यो पार्टीगत चुनावलाई हामी बहिष्कार गर्छौँ।